यस लर्निङ हाउस एनपी च्यानलमा स्वागत छ तपाईहरुलाई। आज हामी शिक्षक सेवा आयोगको प्रावि तहको खुल्ला प्रतियोगितामा सोधिएको प्रश्नहरूको उत्तर लिएर आइसकेको छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। आज चाहिँ 2081 साल असारको 22 गते सोधिएका प्रावि तहको प्रश्नहरूको उत्तरहरू लिएर आएका छौँ हामी। आज सोधेको पहिलो प्रश्न थियो, स्थानीय सरकार सञ्चालन ऐन 2074 व्यवस्था गरेको नयाँ प्रकारको विद्यालय तलका मध्ये कुन चाहिँ हो भन्ने थियो। यसमा अप्सनहरू छ सामुदायिक विद्यालय, परम्परागत तथा धार्मिक विद्यालय, सहकारी विद्यालय र संस्थागत विद्यालय। यसको सही एन्सर हुन्छ सहकारी विद्यालय। तपाईँहरूले यसमा लगाउनु भएको होला। त्यसै गरी हामी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 2, शिक्षकले तलका मध्ये कुन उपाय प्रयोग गरेर विद्यार्थीमा उत्प्रेरणा जगाउन सक्छन् भने चाहिँ यसको चाहिँ कामको परिणामबारे जानकारी दिएर, अनि त्यसै गरी दण्ड र दोषारोपण गरेर, त्यसै गरी आवश्यकता पूर्ति गराएर र गृह कार्य र परियोजना कार्य दिएर भन्ने छ। यसको एन्सर कामको परिमाणबारे जानकारी दिएर अन्य हुन्छ। यसको एन्सर ए को रहेको छ। त्यसै गरी अर्को प्रश्नमा जाउँ हामी। अर्को प्रश्न 3 मा रहेको थियो, कक्षा शिक्षणमा कुनै एकजना समस्यामूलक विद्यार्थीको बारेमा गुणात्मक तथ्य प्रमाण खोजेर गहन अध्ययन गरी उसको सिकाइ सुधारका लागि कक्षा कोठामा नयाँ शिक्षण कला प्रयोग गरिने शैक्षिक अनुसन्धान कस्तो प्रकारको अनुसन्धान हो भन्ने छ। यसमा अनुसन्धान, घटना अध्ययन, प्रयोगात्मक अनुसन्धान र व्यावहारिक छ। यसको चाहिँ कुनै एकजना विद्यार्थीको समस्यामूलक भन्ने चाहिँ घटना अध्ययन हुन्छ। त्यसै गरी अर्को प्रश्नमा चाहिँ विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ भनेर रहेको छ। यसको अप्सनहरू छ जुलाई 11, जुन 11, त्यसै गरी मे 22 र सेप्टेम्बर 11। यसको सही एन्सर हुन्छ जुलाई 11। त्यसै गरी अर्को प्रश्नमा जाउँ, अस्तव्यस्त जम्मल वर्डलाई चाहिँ SOINEलाई अर्थपूर्ण शब्द बनाए त्यसको विपरीत शब्द तलका मध्ये कुन चाहिँ हो पत्ता लगाउनुहोस् भनेको छ। यो चाहिँ आइक्यू रहेको छ। यसको अर्थपूर्ण शब्द बनाउँदा चाहिँ नोइज हुन्छ र नोइज भनेको हल्ला भयो, त्यसको उल्टो चाहिँ पिस हुन्छ यहाँ भएको शान्त। त्यसै गरी अर्को छ प्रश्न नम्बर 6 रहेको छ, शास्त्रीय सम्बन्धन सिद्धान्तमा उद्दीपकको पहिचान गरेर फरक व्यवहार वा प्रतिक्रिया जनाउनलाई के भनिन्छ भनेर रहेको छ। यसको अप्सनहरू छ सामान्यकरण, विभेदीकरण, स्वतःस्फूर्त प्राप्ति र विलोपन छ। यसको सम्बन्धनलाई उद्दीपकको पहिचान गरेर फरक व्यवहार भन्ने बित्तिकै विभेदीकरण, यो हामीले पहिला हेरेको प्रश्नबाट आएको छ। त्यसै गरी प्रश्न नम्बर 7 रहेको छ, शिक्षक तालिम कार्यक्रमको पहिलो चरणको कुन कार्य गरिन्छ भनेको छ। सहभागीको आवश्यकता पहिचान, तालिमको उद्देश्य निर्धारण, पाठ्य विषयको निर्धारण, तालिम कार्यक्रम कार्यान्वयन भन्ने छ। यसको सही हुन्छ सहभागीको आवश्यकता पहिचान। त्यसै गरी अर्को प्रश्नमा जाउँ, पारिस्थितिक पद्धति इकोसिस्टमका 3 प्रमुख जैविक तत्त्व अन्तर्गत के के पर्दछन् रहेको छ। यसको अप्सनहरू छ उत्पादक, वितरक र विच्छेदक, सर्जक, उपभोक्ता र विच्छेदक, उत्पादक, संरक्षक र उपभोक्ता छ। त्यसै गरी उत्पादक, उपभोक्ता र विच्छेदक, यसको सही एन्सर यही हुन्छ डीको। परिवारलाई शान्तिको प्रतीक मानिए जस्तै सेतो झन्डालाई के को प्रतीक मानिन्छ? यसको सही एन्सर हुन्छ आत्मसमर्पण। प्रश्न नम्बर 10 सिक्दै गर्दै लर्निङ बाई डुइङ सिकाइ सिद्धान्तका प्रतिपादक को हुन् भन्छ। थर्नडाइक, कोहलर, प्याभलभ र टोलम्यान छ। यसको सही एन्सर जोन डिवे हो, लर्निङ बाई डुइङ, तर यसमा अप्सनमा चाहिँ छैन। त्यसै गरी प्रश्न नम्बर 11, तल दिएका मध्ये कुन चाहिँ डिभाइसमा कम्प्युटर शब्द सटडाउन भए पश्चात पनि डाटा मेमोरी रहिरहन्छ भनेको छ। यसको एन्सर चाहिँ रोम हुन्छ यहाँ भएको मध्ये। त्यसै गरी प्रश्न नम्बर 12 छ, संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदका 5 स्थायी सदस्यहरू कुन कुन हुन्? अमेरिका, रुस। यसको चाहिँ सही एन्सर यो हुन्छ। 13 रहेको छ, पेम्बा भन्दा पासाङ कान्छा छन् र नोर्गे भन्दा पेम्बा कान्छा छन् भने निम्नलिखित कथनहरूमा सबभन्दा उपयुक्त कथन कुन हो भनेको छ। यसमा चाहिँ पेम्बा भन्दा पासाङ कान्छो छ र नोर्गे भन्दा पेम्बा कान्छो भने नोर्गे भन्दा पेम्बा कान्छो छ भनेपछि नोर्गे सबभन्दा जेठो छ। नोर्गे यसको बी हुन्छ, पासाङभन्दा नोर्गे चाहिँ जेठा छन्, सबभन्दा जेठो भनेको नोर्गे हुन्छ यसो अप्सन। त्यसै गरी प्रश्न नम्बर 14, संयुक्त राष्ट्र सङ्घको विश्वगत संस्था संयुक्त राष्ट्र सङ्घीय शैक्षिक, वैज्ञानिक र सांस्कृतिक सङ्गठन युनेस्को प्रधान कार्यालय कहाँ रहेको छ भन्ने अप्सन रहेको छ क्वेसन। यसको एन्सर हुन्छ फेरि पेरिस, फ्रान्समा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 15 रहेको छ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यार्थीहरूको एकीकृत अभिलेख राख्न कुन सफ्टवेयरको विकास गरेको छ भने चाहिँ EIMS हो, IMIS यसको सही एन्सर हुन्छ।
त्यसै गरी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न रहेको छ, सिकाइ निर्देशिकाको मुख्य प्रयोजन के हो भन्ने छ। यसमा भएको अप्सनहरूमध्ये सिकाइको उद्देश्य निर्धारण, शैक्षिक सामग्रीको छनौट, त्यसै गरी सिकाइ क्रियाकलाप निर्धारण र त्यसै गरी विद्यार्थी मूल्याङ्कन प्रक्रिया छनौट छ। यसको सही एन्सर हुन्छ सिकाइ क्रियाकलाप निर्धारण बीको। त्यसै गरी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 17 आइरहेको छ, हाउसलाई चाहिँ 50214 कोड गरेको छ अनि लेमनलाई 34 34 7 706 3 HELEN Helen coded भनेको छ। अब हामीले हेरौँ त, यसको हेलेन भनेको सुरुमा एच छ, एचलाई चाहिँ 5ले कोड गरेको छ, 5 भएको अप्सन यहाँ तिनवटा छ, यो ए को हटिहाल्यो त्यसपछि। अनि त्यसरी एन हेरौँ, एनलाई चाहिँ 6ले कोडेड गरेको छ। अब हामी हेरौँ 5 र 6 भएको अप्सनहरू एउटा सीमा छ, एउटा चाहिँ डीमा छ, यो दुईवटा मध्ये एउटा हुन सक्ने भयो। त्यसै गरी अब ईलाई हेरौँ त, ईलाई कोडेड गरेको भनेको कतिले कोडेड गरेको छ भनेपछि 4ले कोडेड गरेको छ। अब ई भनेपछि यो अप्सन, यसमा दुईवटा 4 भएको यो अप्सन छ, यो चाहिँ राइट एन्सर हुन्छ। प्रश्न नम्बर 18 रहेको छ, समाज सापेक्ष पाठ्यक्रमले समाजको आकाङ्क्षा पुरा गर्छ, यो भनाइ पाठ्यक्रमको कुन पक्षलेमा चाहिँ जोड दिन्छ भनेर रहेको छ। यसको अप्सन यहाँ भएको अप्सनमा चाहिँ सान्दर्भिकता चाहिँ यसको राइट एन्सर हुन्छ। 19 रहेको छ, शिक्षण सिकाइका सन्दर्भमा शिक्षा मनोविज्ञानको प्रयोग तलका मध्ये कुन पक्षबाट सुरु हुन्छ भनेको छ। यसको अप्सनहरूमा रहेको छ सिकारुको पहिचान, सिकाइ प्रक्रियाको पहिचान, विधिको पहिचान र सिकाइ उपलब्धिको पहिचान भन्ने छ। यसको सही अप्सन हुन्छ सिकारुको पहिचान। त्यस्तै गरी प्रश्न तल दिएका मध्ये कुन प्रायोजनको लागि सामान्यतया निर्माणात्मक मूल्याङ्कन गरिँदैन भनेको छ। यसमा भएको अप्सनहरूमध्ये डीको मिल्छ, शिक्षक सिकाइ विधि परिवर्तन गर्न चाहिँ निर्माणात्मक मूल्याङ्कन गरिँदैन भन्ने भयो। त्यसै गरी प्रश्न नम्बर 21, नेपालीको भाषा संस्कृति र रीतिरिवाजको आधारशिलाको रूपमा चिनिने सिजा सभ्यता, सिजा सभ्यता भन्ने बित्तिकै जुम्ला हो, यसमा धेरै हेर्नै परेन। त्यसै गरी प्रश्न नम्बर 22 छ, विदेशी शिक्षण संस्थासँग सम्बन्ध लिई नेपालमा विद्यालय खोल्नका लागि कुन निकायमा निवेदन दिनुपर्छ? यो चाहिँ मन्त्रालयमा दिनुपर्छ। त्यसै गरी प्रश्न नम्बर 23, बाल मनोविज्ञानको अध्ययनको सन्दर्भमा तलको मध्ये कुन पक्ष मानव वृद्धिसँग सम्बन्धित छ भनेको छ। यसको 23को अप्सन हुन्छ संरचनात्मक र मानसिक परिवर्तन भन्ने यसको अप्सन सही हुन्छ। त्यसै गरी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 24, आधारभूत तहको कक्षा 3 मा गणित विषयको मूल्याङ्कन अन्तर्गत सहपाठी मूल्याङ्कन गर्दा कुन साधन प्रयोग गरिन्छ भनेको छ। रुब्रिक्स, चित्र, अवलोकन, मौखिक पत्र भन्ने छ। यसको चाहिँ कक्षा 3 मा मौखिक पत्र यसको सही एन्सर हुन्छ। त्यसै गरी प्रश्न नम्बर 25, नेपालको लिम्बू जातिले गाउने गीत तलका मध्ये कुन हो भनेको छ। यसको अप्सन हुन्छ पालम गीत, यसको राइट एन्सर। त्यसै गरी प्रश्न नम्बर 26, शिक्षा नियमावली 2059 अनुसार विद्यालयको लेखा नियन्त्रण गराउने जिम्मेवारी कसको हो भनेको छ। यो चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र प्रधान अध्यापकको हुन्छ। त्यसै गरी प्रश्न 27 रहेको छ, मनोविज्ञानलाई आत्माको विज्ञानको रूपमा व्याख्या गर्ने को हुन् भनेको छ। यो चाहिँ डेमोक्रिटस भन्ने विद्वान हुन्। त्यसै गरी प्रश्न नम्बर 28, कक्षाकोठा व्यवस्थापनको अवधारणाभित्र तलका मध्ये कुन प्रयोजनको लागि कक्षाकोठा व्यवस्थापन गरिनु पर्दैन भनेको छ। यसमा हेर्न सक्नुहुन्छ, यसको सही एन्सर चाहिँ गृह कार्य गर्नलाई चाहिँ कक्षाकोठा चाहिँदैन, घर घर गर्ने हो त्यही भएर। त्यसै गरी प्रश्न नम्बर 29 छ, नेपालमा सार्वजनिक ऋणमाथिको निर्भरता बढ्दै जानुको मूलभूत कारण के हुन सक्छ भने चाहिँ यसको भएको अप्सनहरूमध्ये आन्तरिक स्रोत पहिचान सुधार हुन नसक्नु यसको राइट एन्सर हुन्छ। त्यसै गरी प्रश्न नम्बर 30, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगले कार्यक्षमताको आधारमा बढुवाका लागि सम्बन्धित विषयमा अनुसन्धान गरे बापत अधिकतम कति अङ्क हो भनेको छ। यहाँ भएको अप्सनहरूमध्ये 5 अङ्क यो मिल्छ डीको। त्यसै गरी अर्को प्रश्नमा जाउँ, कक्षा कोठामा सिकाइको सहज स्थानान्तरण भयो भने त्यहाँ कुन तत्त्वको प्रभाव पारेको हुन्छ भने चाहिँ विषयवस्तुको प्रति शिक्षा विधि, विषय वस्तुको सङ्गठन र सिकाइ प्रक्रिया छ। यसको मिल्ने अप्सन भनेको सिकाइ प्रक्रिया हुन्छ। त्यसै गरी प्रश्न 32, कक्षा 1 मा पढ्ने कुनै विद्यार्थीले नेपाली भाषामा कान भन्दा चाहिँ शरीरको अङ्ग भन्ने नबुझी अर्कै सही धारणा बनाए भने तिन व्यवस्थापन गर्न शिक्षकले के गर्नुपर्छ भन्ने छ। यसको अप्सनमा चाहिँ चित्र र मातृभाषा छ। यसको अप्सन चाहिँ यो मिल्छ, चित्र र मातृभाषा। चित्र पनि देखाउने र उसले चाहिँ नबुझेको भए चाहिँ मातृभाषामा पनि त्यसलाई बुझाइदिनु पर्यो। त्यसै गरी प्रश्न नम्बर 33 छ, नेपालमा कुन कुन ठाउँलाई चाहिँ क्रमशः बर्थिङ हब अनि चाहिँ वेडिङ हबको रूपमा परिवर्तन गर्ने भनेको छ। यसको सही एन्सर हुन्छ लुम्बिनी र जनकपुरलाई।
त्यसै गरी सूर्य तलको मध्ये कुन रेखामाथि सिधा पर्दा हुनेछ? यो चाहिँ भूमध्य रेखा हुन्छ, बराबर दिन रात बराबर हुनलाई। त्यसै गरी प्रश्न नम्बर 35 मा जाउँ। नेपाल सरकारबाट आगामी आर्थिक वर्ष 81-82 को बजेट वक्तव्य मार्फत घोषणा गरी गण्डकी आर्थिक त्रिभुज परियोजना बनाएको छ। यसमा भएको भरतपुर, बुटोल र पोखरा, यसको ट्रायङ्गल पनि बन्छ गण्डकीको। त्यसै गरी दिएको अनुक्रममा कति हुन्छ भनेको छ, यो 15, 13, 10 अनि वाट र 1 छ। यसमा हेर्न सक्नुहुन्छ यसको ग्याप 2 छ, यहाँनिर यसको 2 ग्याप छ, यहाँनिर 3 ग्याप छ भनेपछि यहाँ 4 ग्याप हुन्छ, 4ले घट्यो भनेपछि 10बाट 4 गए 6 हुने भयो। त्यसै गरी यतातिर 5 ग्याप पनि मिलिरहेछ, ग्याप घट्दै गएको छ। त्यसै गरी प्रश्न नम्बर 37 छ, 1 डिग्री देशान्तर बराबर कति मिनट हुन्छ? 4 मिनट तपाईँले थाहा पाउनुभयो, सजिलो छ यो। त्यसै गरी प्रश्न नम्बर 38, विद्यार्थीले कक्षा पूर्व दिएको शिक्षण सामग्री अध्ययन गरी अनलाइन समेतमा शिक्षकसँग अन्तर्क्रिया गर्ने अवधारणा के हो भनेर चाहिँ यो चाहिँ एड्याप्टिभ लर्निङ हुन्छ यसको एन्सर। त्यसै गरी प्रश्न नम्बर 39 छ, नेपाल सरकारले नेपालको चुच्चे नक्सालाई कुन नोटमा भनेको छ? यो सयको नोटमा हो, यसको सही एन्सर सयको नोट। त्यसै गरी नयाँ संसार भन्ने छ, यो चाहिँ सजिलो छ, 41 को नयाँ संसार भनेको उत्तर अमेरिका। त्यसै गरी अर्को प्रश्नमा जाउँ हामी, प्रश्न नम्बर 40 छ, पाठ्यक्रममा विषयवस्तुको पर्याप्ततालाई तलको मध्ये कुन तत्त्वसँग गरिन्छ भनेको छ? यो चाहिँ क्षेत्र र क्रमसँग गरिन्छ। त्यसै गरी अर्को प्रश्न 41, डिजिटल सिकाइमा LMS भन्नाले के बुझिन्छ भनेको चाहिँ लर्निङ म्यानेजमेन्ट सिस्टम हुन्छ यसको एन्सर, लर्निङ म्यानेजमेन्ट। त्यसै गरी 43, विद्यालय शिक्षाको व्यवस्थापनका लागि विक्रम सम्वत 56 जेठ 9 मा चाहिँ तलको मध्ये कुन निकाय स्थापना भएको थियो भने चाहिँ शिक्षा विभाग भनेको छ, यसलाई चाहिँ शिक्षा तथा मानव संसाधन विकास केन्द्र भनिन्छ। त्यसै गरी अर्को प्रश्नमा अज्ञातबाट ज्ञाततिर र विशिष्टताबाट सामान्यतिर र ठोसबाट भावनात्मकतिर जोड दिने विधि तलको मध्ये कुन हो भनेको छ। यसको अप्सन हुन्छ आगमन विधि, यसको सही एन्सर हुन्छ। त्यसै गरी अपी हिमाल कुन जिल्लामा पर्छ भनेको छ, यसको सही एन्सर हुन्छ दार्चुला। त्यसै गरी अर्को प्रश्न 46, सामाजिक सञ्जालमा अपरिचित व्यक्तिले प्रोफाइल विस्तृतमा हेर्नलाई के भनिन्छ भनेको छ। यहाँ भएको अप्सनमा चाहिँ स्टकिङ मिल्छ, स्टकिङ भनेको हेर्नु हो, विस्तृत रूपमा हेर्नु। त्यसै गरी 47, कुन अर्थमा शिक्षालाई जीवन पर्यन्त चलिरहने प्रक्रियाको रूपमा लिइन्छ भनेको छ, यो चाहिँ व्यापक अर्थमा लिइन्छ, यसको सही एन्सर यो हुन्छ। त्यसै गरी आँखाले पढ्न नसक्ने विद्यार्थीका लागि सुनेर बुझ्नका लागि कुन प्रकारका साधन सबभन्दा बढी उपयुक्त हुन्छ? सुन्नको लागि चाहिँ रेडियो नै हुने भने सुन्ने भने यसको अप्सनहरूमध्ये रेडियो चाहिँ सही अप्सन हो। त्यसै गरी अर्को प्रश्नमा जाउँ, कुन ताललाई महेन्द्र ताल भनिन्छ? यो तपाईँलाई थाहै छ, रारा ताललाई महेन्द्र ताल भनिन्छ, महेन्द्र राजा घुम्नको नामाकरण गरेको। त्यसै गरी अन्तिम प्रश्न छ, कसैलाई पनि निजको इच्छा विरुद्धमा काममा लगाउन पाइने छैन भने चाहिँ शोषण विरुद्धको हक हो। यो चाहिँ धारा 21 को उपधारा 4 मा लेखेको छ, यो कुरा तपाईँले हेर्न सक्नुहुन्छ। यसरी हामीले चाहिँ आज परीक्षामा सोधेको 50वटा प्रश्नको उत्तर चाहिँ तपाईँहरूलाई दिने प्रयास गरेका छौँ। केही मिस्टेक हुनसक्छ, कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। अर्को भिडियोमा भेट्ने बाचासहित बिदा हुन्छ। भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। Thanks.